समसामयिक विषयमा कुराकानी गर्नको लागि हाम्रो पार्टी नेपालका अध्यक्ष गोविन्द बोहरा ब्रह्माण्डज्यू आज हामीसँग हुनुहुन्छ। स्वागत छ सर तपाईँलाई।
जय होस्।
समसामयिक राजनीतिको कुरा गरौँ, पछिल्लो घटनाक्रम खास गरिकन अर्थमन्त्री डाक्टर युवराज, पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई चाहिँ जसरी उहाँको चाहिँ त्यो पदबाट बहिर्गमन भयो, त्यो पछाडि लगत्तै चाहिँ ओलीजीले उहाँलाई चाहिँ आर्थिक सल्लाहकार बनाउनु भएको, त्यो पनि मन्त्री स्तरको भन्ने कुरा आएको थियो। अब आज मात्रै क्याबिनेटले चाहिँ उहाँलाई चाहिँ अमेरिकाको लागि नेपाली राजदूतमा सिफारिस गरेको अवस्था छ। प्रधानमन्त्री केपी शर्मा ओलीले यस्तो निर्णय लिँदाखेरि पार्टीमा जस्तो छलफल नगरिकन यो एकलोटी निर्णय लिनुभएको भनेर विरोध सुरु हुन थालिसक्यो। यो देख्दाखेरि चाहिँ एकदमै ओलीजीको चाहिँ डाक्टर युवराजप्रति चाहिँ आसक्ति भनौँ न एकदमै चाहिँ यो देखियो देख्नमा। यसमा के छ ब्रह्माण्डजी, यहाँले बुझ्नु भएको चाहिँ?
हामीले युवराज खतिवडा अब उहाँको पृष्ठभूमि हेर्ने हो भने उहाँ अन्तर्राष्ट्रिय जुन अर्थ सञ्चालक त्यो टिमको विश्व ब्याङ्कमा काम गरेको मान्छे र उहाँको आइएनजिओमा धेरै अध्ययन छ र नेकपा भन्दा पनि त्यहाँभित्र चाहिँ पहिला भइरहेको एमाले त्यो आइएनजिओको बेस पार्टी र युवराज खतिवडालाई चाहिँ एकैचोटि जुन अन्तर्राष्ट्रिय त्यो आर्थिक कमिटी भन्नुपर्छ, हामीले विशेष गरी त्यसलाई साम्राज्यवादी शक्तिको गोटीको रूपमा लिन्छौँ, त्यसको नायकै भएको हुनाले यहाँ नेकपाले चाहिँ उहाँलाई प्रयोग गरेको थियो।
हजुर।
प्रयोग गरेको भनेको उहाँलाई चाहिँ सम्मान दिएको भन्नु पर्यो।
हजुर।
अब अहिले नेकपा पनि त नेपालभित्र अब प्रचण्डहरूको खेल अगाडि बढिसकेपछि त्यो पश्चिमा शक्तिको मात्रै चाहिँ उहाँकोमा बल रहेन र केपी ओली र प्रचण्ड मोर्चाहरूको लडाइँ लड्दाखेरि चाहिँ जुन हामीले सङ्घर्ष देख्यौँ, अब अहिले युवराज खतिवडाको बचाउ यति प्रधानमन्त्रीले नगर्ने हो भने उहाँको सत्ता धरापमा पर्छ। त्यसकारणले उहाँलाई पहिला जति बचाउनु थियो अर्थमन्त्री बनाएर बचाइयो र साम्राज्यवादी शक्तिलाई चाहिँ त्यही अनुसारको नेपालमा कामहरू पनि दिए। उहाँहरूको कमिटमेन्ट कति थियो, कति पुरा भयो, कति पुरा भएन, यो आगामी समयमा बाहिर आउला होइन। र पछिल्लो चरण उहाँलाई अर्थमन्त्रीबाट चाहिँ अब उहाँको एउटा दुर्भाग्य पनि गोला प्रथाद्वारा चाहिँ उहाँको सांसद पद 2 वर्ष मात्रै रहेको कारणले गर्दा होइन, यदि 6 वर्षमा उहाँको गोला प्रथाद्वारा चाहिँ चुनिएको भए त केपी ओली अथवा साम्राज्यवादी शक्ति पुरै सफल हुन्थ्यो। नभएको कारणले गर्दा उहाँलाई चाहिँ आर्थिक सल्लाहकार होइन, मन्त्रीभन्दा अझ माथिको हैसियतले चाहिँ आर्थिक सल्लाहकार जो नियुक्त गरियो। अब आज एकाएक फेरि उहाँलाई अमेरिकी राजदूतको रूपमा चाहिँ निर्णय गरिएको छ होइन। त्यो पनि पार्टीलाई अब सोधिएन, उहाँहरूले पार्टीका चाहिँ अब वरिष्ठ नेताहरू उहाँहरूले त्यही भन्नुभएको छ। त्यसकारण हामीले यसलाई कसरी हेर्ने भन्दा पनि हामीले योभन्दा पहिला तपाईँसँगै कुराकानी गरे अनुसार नेकपा एक रहँदैन, यसको आयु महाधिवेशनसम्म थियो।
हजुर।
त्योभन्दा अगाडिका चाहिँ देखिन पर्ने सिम्टमहरू जो छन् यस्तै कुराहरूले देखिएको भन्ने बुझौँ न।
ओलीजीले चाहिँ डाक्टर युवराज खतिवडालाई यसरी चाहिँ तपाईँको अहिले आएर जसरी अमेरिकाको राजदूत बनाउनु भएको छ नि, यो बनाउनु पनि ओलीजीको पनि एउटा बाध्यता नै हो। पश्चिमी शक्तिसँग चाहिँ खास गरिकन चाहिँ डाक्टर युवराज खतिवडा चाहिँ नजिक छन्, त्यो कारणले भन्ने हो।
अब यसमा पश्चिमा शक्तिकै कमान्ड हो उहाँ, त्यो कमान्डलाई अब उता लगिया छ। अब यसको अलिकति हामीले अहिले तोकेर त हामीले भन्न सकेनौँ। हिजो प्रचण्डजीहरूको एउटा टिमको बैठक उहाँको खुमलटारमा बसिया छ, यो बाहिर न्युजमा बाहिर आएन होइन।
हजुर।
यसको बुझाइ के छ भने प्रधानमन्त्रीले चाहिँ जसरी हुन्छ पार्टी फुटे फुटोस्, अहिलेका प्रधानमन्त्रीको लाइन प्रचण्डजीहरूलाई कारवाही गरेर जाने भन्ने चाहिँ केपी ओलीको लाइन हो भन्ने चाहिँ संश्लेषण प्रचण्डले हिजो आफ्नो खुमलटारको बैठकमा चाहिँ सम्प्रेषण गर्नुभयो भन्ने छ। र अब हिजो प्रचण्डकोमा मिटिङ बसिसकेपछि आज एकाएक क्याबिनेटको बैठक राखेर मुख्य सचिवदेखि लिएर अमेरिका र बेलायतको लागि राजदूत नियुक्त गर्नु भनेको यो हुनसक्छ प्रचण्ड र केपी ओलीको चाहिँ अब अन्तिम लडाइँको चाहिँ छिनोफानोको निमित्त आफ्नो शक्ति सन्तुलन तय गरेको हामीले चाहिँ त्यसरी लियौँ। उहाँ युवराज खतिवडा पश्चिमाका मान्छे, उहाँलाई उता लगेर चाहिँ हामीले राजदूत बनाइसकेपछि ठिक हुन्छ भनेर अनुमान गर्नुभन्दा पनि प्रचण्ड र केपी ओली मोर्चाको लडाइँको ध्रुवीकरणहरू तयारी छ। त्यो ध्रुवीकरणमा चाहिँ को कोलाई कहाँ कहाँ फिट गर्नुपर्छ त, अब त्यसको त बहुआयामिक पाटो हुन्छ।
होइन? यो चाहिँ
भनेपछि ओलीजीले पश्चिमासँग नजिक हुनको लागि पनि डाक्टर युवराज खतिवडालाई चाहिँ राजदूतको रूपमा सिफारिस गरेका हुन् भन्न सकिन्छ संक्षेपमा?
ठ्याक्कै चाहिँ त्यही देखिन्छ अहिलेलाई, किनभने युवराज खतिवडा अर्थमन्त्री भइसकेपछि त यहाँ त अनेकन योजना प्रवेश गरेको छ, होइन? यो कुरा त एक्सपोज हुन्छ नि। अब यो कुराको जोडी त के अरे निरन्तरता त अर्को हाम्रो चाहिँ वामदेव गौतम उहाँको विषयमा नि जोडिन्छ। त्यसकारण अहिलेलाई केपी शर्मा ओली जो पश्चिमा लाइनको उहाँ चाहिँ अब सहयोगी, हामीले ठ्याक्कै त्यसरी बुझौँ।
पश्चिमा लाइनको नेपालमा चाहिँ सहयोगीका रूपमा प्रधानमन्त्रीजी नै आए अहिले, होइन त?
उहाँले आफ्नो चाहिँ सुरक्षा कवच त्यसैलाई बनाउनु भयो नि अहिलेको प्रधानमन्त्रीले।
भारतसँग उहाँको अलिकति पछिल्लो समयमा अलिकति खटपटको अवस्था पनि सिर्जना भएको छ। त्यो भएको हिसाबले उहाँको चाहिँ जुन लिनिङ थियो त्यो चाहिँ सिफ्ट भएर अहिले वेस्टतिर गएको छ भन्ने नै हो नि त ब्रह्माण्डजी?
त्यसरी नै बुझौँ। अझ यसलाई अझ अलिकति यो सँगसँगै फेरि एकपक्षीय होला, हामीले के अनुमान लाउँ भने फेरि प्रचण्डहरू पनि त पश्चिमकै मान्छे हो फेरि, होइन त? प्रचण्डहरू पनि पश्चिम लाइनबाट गाइडेड। अब केपी शर्मा ओली पनि पछिल्लो लाइन फेरि पश्चिममा गएपछि त मिल्न पर्ने भन्ने कुराकानी आउला, मान्छेलाई अलिकति भ्रम होला, त्यो नमानौँ। हामीले के मानौँ भने प्रचण्ड मोर्चा हाम्रो छिमेकी राष्ट्रको सहयोगमा यो केपी ओली सरकारको सत्ता चाहिँ अब यो सरकारलाई परिवर्तन गर्न चाहन्छ, त्योसँग जोडिएको छ। छिमेकी राष्ट्रसँगको सहकार्यमा केपी ओलीको सरकार ढाल्ने योजना भइसकेपछि फेरि प्रचण्डको जुन हेडक्वार्टर जहाँ हो, अहिलेका प्रधानमन्त्री पनि त्यही हेडक्वार्टरमा पुगेको, यसरी बुझौँ न, प्रश्न हुन्छ।
भनेपछि दुवैजनाको सेन्टर एउटै भयो अब।
सेन्टर एउटै भयो
भनेपछि त मिलाउला नि त दुवैजनालाई, ओलीलाई प्रचण्डजीलाई। अन्त अहिले पनि मिलेकै अवस्था हो।
हो।
उहाँहरू अलिकति देख्दाखेरि त पछिल्लो भर्खरै मात्र उहाँहरूको चाहिँ धेरै रसाकसी पछाडि निकै लामो समयको चाहिँ यो विवाद पछाडि उहाँहरू मिले जस्तो देखिया थियो, फेरि आज चाहिँ यो बल्झेको अवस्था छ होइन?
अब हामीले यसलाई अब यसरी हेरौँ, एउटा त्यो प्याराडाइम सिफ्ट भएको त नलिम राजनीतिमा। जसरी प्रचण्डहरू पहिला पश्चिमी शक्तिको विरोधी हुँदाहुँदै 2058 पछि चाहिँ नेपालमा उहाँहरूलाई जो आतङ्ककारी घोषणा गरियो त्यसपछि नै अमेरिकाको शरणमा पुगे जस्तै गरी, होइन? प्रचण्डजीहरू योभन्दा पहिला त भारतसँगै निकट थियो, उहाँहरूको चिनसँग नि सम्बन्ध थियो, तर सुरुमा चाहिँ 58 सालसम्म माओवादीले त्यहाँ पुर्याउने छिमेकी राष्ट्रलाई छोडेर पश्चिममा पुग्या जस्तै प्रचण्डले यो शक्ति हासिल गर्नको निमित्त अहिले छिमेकीको साथ लिएर केपी शर्मा ओलीको सत्ता ढाल्ने शक्ति बन्नको निमित्त पश्चिमाको साथ लिएपछि अहिले पुनः फेरि हाम्रा छिमेकी राष्ट्रहरूको साथ लिँदै छिमेकी राष्ट्रको लागि चाहिँ केपी शर्मा ओलीको सरकार अवरोध छ, होइन? छिमेकीको सबभन्दा प्रमुख इन्ट्रेस्ट छ अहिले। यहाँ चीन र भारतको निर्णय बेगर पहिला जस्तो अमेरिकाले मात्रै चाहिँ के पनि निर्णय लिन सक्दैन। त्यसकारण अहिले प्रचण्डहरूको मोर्चा पश्चिमाबाट मात्रै अब हामी सत्ता हातमा लिन नसक्ने रहेछौँ। परिवर्तन त पहिला गरायौँ, अब चीन र भारतको चाहिँ मलाई प्रमुख सहयोग चाहिन्छ भन्ने हिसाबले अहिले चीन र भारतको सहयोगमा प्रचण्ड चाहिँ गेम खेलिरहेको र त्यसको चाहिँ टार्गेट को भयो? अहिलेका प्रधानमन्त्री हुनुभयो। अब प्रधानमन्त्री चाहिँ सुरक्षा कवच लाउनको लागि अमेरिका पुग्यो, प्रश्न यसरी बुझौँ हामीले।
भनेपछि प्रचण्डजी अझै पनि उहाँको भित्री इन्टेन्सन चाहिँ जसरी उहाँहरू मिल्नुभयो भनेर कार्यकर्तालाई सन्देश त गयो, तर पनि अझै पनि प्रचण्ड चाहिँ ओलीको सरकार ढाल्नै चाहन्छन्।
उहाँ त पात्र नै हुनुभयो। मुख्य गरी नेपालको निर्णायक शक्ति त अहिले भारत र चीन हो, होइन? त्यसको पात्र त अब प्रचण्ड हुनुभयो। त्यसकारण प्रचण्ड चाहिँ अब मुख्य योजनाकार नेपालको भएको हुनाले उहाँलाई तल कार्यकर्तालाई चाहिँ उहाँले सम्प्रेषण गर्ने कुरा त स्वाभाविक रहिहाल्यो। मुख्य कुरो चाहिँ अब यो केपी ओलीको सरकार नढालेसम्म यी खेलहरू रोकिँदैनन्, हामीले त्यसरी बुझौँ।
हजुर, एउटा कुरा नि सर, जस्तो अहिले एउटा प्रसङ्ग यसमा फेरि जोडेर आउँछ, खास गरिकन डाक्टर युवराज खतिवडालाई प्रधानमन्त्रीजीले जसरी चाहिँ काखी च्याप्नुभयो भनौँ, अर्थात् अवसरमाथि अवसरहरू सिर्जना गरिदिनु भयो उहाँको लागि। यसो गर्दै गर्दा जस्तो उहाँले अर्थतन्त्र एउटा अर्थमन्त्रीका रूपमा जुन कार्यकाल बिताउनु भयो त्यो आफैमा बहसको विषय छ होइन? मान्छेहरूले त्यसलाई आफ्नै हिसाबले आलोचनात्मक हिसाबले विश्लेषण गरेका छन्। अर्कोतिर जस्तो एउटा सरकारको एउटा भनौँ न ऊर्जा मन्त्रालय अन्तर्गतको एउटा विभाग मात्रै हो नेपाल विद्युत प्राधिकरण, जसमा चाहिँ कुलमानजीले 4 वर्ष बिताउँदाखेरि जुन किसिमको वाहवाही, जुन किसिमको जनताले उहाँमाथि भरोसा गरे, उहाँ दोहोरिनुपर्छ भन्ने कुरो यद्यपि आजको मितिसम्म त्यो आवाज उठिराखेको छ, त्यो निर्णय भएन, भएको छैन, होला नहोला त्यो भोलिको कुरो हो। अब एकजना यति राम्रो काम गर्ने मान्छे जनताको नजरमा उहाँलाई चाहिँ सरकारले न्याय गरेन, निर्णय भएन उहाँमाथि। अनि निर्णय गर्नै चाहँदा त यति हतार, यति भटाभट, यति रफ्तारमा पनि हुँदो रहेछ भन्ने कुरो त अब देखियो नि त।
यस कारणले त भन्यौँ हामीले यहाँ सबभन्दा ठुलो मोर्चा भनेको चाहिँ अहिले प्रचण्ड मोर्चा हाबी हुन खोजेको हो कि प्रधानमन्त्रीको कार्यालयले चाहिँ त्यो देखाउँछ, अथवा हामीले अर्को कोणबाट हेर्दाखेरि युवराज खतिवडालाई चाहिँ अमेरिकाको राजदूत बनाइसकेर उता लगेर उहाँलाई सुरक्षित बनाएको हो भन्ने पनि हामीले चाहिँ अर्थ लाउन सक्छौँ अमेरिका पठाइसकेपछि। किनभने नेपालको सत्ता परिवर्तनपछि त या त उथलपुथल हुन्छ होइन, त्यसको चाहिँ चित्र त प्रधानमन्त्रीले देख्नुभएको हुनसक्छ। र अब कुलमान घिसिङलाई चाहिँ किन नदोहोऱ्याएको त? उहाँको त कार्य हो, उहाँको चाहिँ आगामी नेपालको ऊर्जाको क्षेत्रमा जो योजना पेश गर्नुभएको थियो त्यो कार्यान्वयन हुने कुरा हो। उहाँलाई किन गरिएन त भन्दा कुलमान घिसिङलाई त पहिला माओवादीले चाहिँ प्रवेश गरायो होइन, त्यसको बेनिफिट त माओवादीले नै पाउँथ्यो नि त, अथवा त्यसको नेतृत्व भनेको प्रचण्डले पाउँथे। अब जुन प्रचण्डकै नेतृत्वमा प्रधानमन्त्रीलाई हटाइँदैछ त्यो उहाँले चाहिँ केही सिम्टम देखेको हुनुपर्छ प्रधानमन्त्रीले, जसको कारणले गर्दा चाहिँ उहाँले कुलमान घिसिङलाई चाहिँ कुनै पनि हालतमा नियुक्ति नगरेको होइन, त्यो हामीले चाहिँ अनुमान लाउन सक्छौँ।
भनेपछि अझै पनि सम्भावना छैन, यद्यपि जनताको चाहना त्यो छ।
सम्भावना भनेको अब केपी ओली सरकार रहँदासम्म चाहिँ सम्भावना हामीले कहाँ देख्यौँ र?
तर अहिले तत्कालको लागि जस्तो प्रधानमन्त्रीजीको जुन किसिमको एउटा भनौँ न अडान छ, उहाँले जसरी चाहिँ आफूलाई प्रस्तुत गरिराख्नु भएको छ, यहाँले अघि पनि भन्नुभयो पार्टी फुटे फुटोस् तर प्रधानमन्त्री छोड्नेवाला उहाँ हुनुहुन्न। अनि यस्तो अवस्थामा त कहाँ प्रचण्डजीको दिन आउला र सर यति छिटै?
अब यसको हामीले एकदम यो भविष्यको कुरा हामीले प्रधानमन्त्री, अहिलेका प्रधानमन्त्रीलाई 62-63 को केपी ओली हेर्ने हो भने उहाँका सारा दृष्टिकोणहरू एकपल्ट अहिले पुनरावलोकन गर्नुपर्छ हामीले। यो भनेको उहाँ 62-63 को परिवर्तनको पक्षमा प्रधानमन्त्री देखिनुहुन्न होइन। त्यसकारण
भनेपछि उहाँ गणतन्त्रको पक्षमा होइन भन्नुहोस् न, यसरी भन्नुहोस् न तपाईँ।
यो त सिधा उहाँले भनेकै हो नि, यो हामीले भनिरहनै पर्दैन। 62-63 भन्दा अगाडिको केपी ओली हेरौँ भने मैले 62-63 पछाडिको प्रधानमन्त्री नहेरौँ, 62-63 अगाडिको केपी ओली हेर्ने हो भने त हामीले त्यो देख्न सक्छौँ केपी ओलीभित्र। त्यसकारण यी सारा घटनाक्रमहरू चाहिँ प्रचण्डहरूलाई सजाय दिनको लागि केपी ओलीले गरेको पनि हुनसक्छ। यस अर्थमा चाहिँ उहाँले वातावरण सबै मिलाइरहनु भएको। अहिलेको सरकार, यो सरकारलाई सहयोग हुने गरी कुलमान घिसिङ जस्ता व्यक्तित्वहरूलाई होइन त्यहाँ चाहिँ नियुक्ति गरेको खण्डमा फेरि प्रचण्डहरूलाई कारवाही गर्ने कसरी, फेरि युवराज खतिवडा जो उहाँलाई चाहिँ एक समयको कारणले गर्दाखेरि निरन्तरता दिन सकिएन, त्यो चाहिँ अघि मैले भने उहाँको भाग्योदय चिट्ठा हो। राष्ट्रिय सभाको चाहिँ अब गोला प्रथामा 6 वर्ष पर्या भए त केपी ओलीको चाहिँ योजना सहजै पुरा हुन्थ्यो। त्यस कारणले हामीले के बुझ्न सक्छौँ भने यो सरकार कतै एउटा बोल्ड डिसिजन लिने ठाउँमा पुग्न सक्छ। यसले एउटा अनुमान गरेको हुनसक्छ, देखेको हुनसक्छ, मेरो हिसाबमा अनुमान भन्दा पनि देखेकै हुनुपर्छ। छिमेकी राष्ट्रको सहयोगमा यहाँ जे घटनाक्रमहरू हुन्छ त्यो त पुरा हुन्छ, त्यसमा प्रचण्डजीहरू सफल हुँदै गइरहनु भएको छ होइन। अब त्यसको रक्षा चाहिँ अहिलेको प्रधानमन्त्रीले अब गर्नु खोज्नु भएको होला। त्यसको चाहिँ अहिले हामीले चाहिँ जुन भोगिरहेका छौँ यो त प्रधानमन्त्रीको चाहिँ निर्णय नै भोगिरहेका हौँ, त्यस कारण यो त सुखद देखिँदैन नि।
भनेपछि कुनै एउटा राजनीतिक दुर्घटना नजिक छ भन्ने चाहिँ गोविन्द ब्रह्माण्डज्यूको चाहिँ अनुमान।
म मेरो मात्रै होइन, यो हाम्रो पार्टी नेपालको दृष्टिकोण त भइहाल्यो। यसलाई अझ हामीले अलिकति रिभ्यू गरौँ। यो देशका संविधानविदहरूले बोलिरहनु भएको छ, भीमार्जुन आचार्य सरहरूले बोलिरहनु भएको छ। अब पहिलाका पूर्व एमालेको पालाको सरकार भन्नुपर्छ हामीले, पूर्व महाधिवक्ता प्राध्यापक डाक्टर युवराज सङ्ग्रौलाले बोलिरहनु भएको छ हो। यहाँ विभिन्न चाहिँ विशेषज्ञहरूले बोलिरहनु भएको छ। यहाँ नेपालको अब सुरक्षा निकायको चाहिँ अब्बल नेपाली सेनाले नेपाली सेनाभित्र चाहिँ शुद्धिकरण जो लिएर आएको छ, यसले हामीले यसलाई कसरी हेर्न सक्छौँ भन्दा यहाँ कुनै एउटा ड्रास्टिकली चेन्ज हुन्छ, कुनै बोल्ड डिसिजन यहाँ हुँदैछ भनेर हामीले बुझ्ने कि नबुझ्ने। त्यसकारण यो हाम्रो पार्टी नेपाल र यो हाम्रो पार्टी नेपालको चाहिँ संयोजकको हैसियतले ब्रह्माण्डको यो प्रक्षेपण मात्र नभनौँ, हामी त्यो पिक्चर हेरौँ न।
हजुर,
जब यहाँ भीमार्जुन आचार्यले के भन्नुभएको छ, प्राध्यापक डाक्टर युवराज सङ्ग्रौला सरहरूले के भनिरहनु भएको छ, बौद्धिक विशेषज्ञ व्यक्तिहरूले के भनिरहनु भएको छ, नेपाली सेनाले के गरिरहेछ होइन, त्यो देखिया छ नि त। त्यसकारण यहाँ हाम्रो पार्टी नेपालले के देख्यो भन्ने भन्दा पनि समग्र नेपालमा जो घटनाक्रमहरू हुँदैछ यसले चाहिँ के देखाउँछ त, विशेष गरी नेपालमा जो विकृत राजनीतिक अवस्था रह्यो त्यसको अभ्यासकर्ता जो जो रहे अब उहाँहरूको चाहिँ सिद्धिने पालो आयो भन्ने चाहिँ हाम्रो बुझाइ छ, त्यति हो।
सिद्धिने पालो आयो।
नेपालमा विकृत राजनीतिक अभ्यास जो जसले गरे
यसमा त सबै परे नि सर। यो खास गरिकन अहिलेको राजनीतिका मुख्य खेलाडीहरू जो जो छन्, तपाईँ चाहिँ प्रचण्ड, पुष्पकमल दाहाल, प्रचण्डजीदेखि लिएर केपी शर्मा ओलीदेखि लिएर शेरबहादुर देउवासम्म जोडिन्छन् नि त यो यहाँले भन्नुभएको लिस्टमा त।
सबै जोडिन्छन्, ठिक हो,
उहाँहरूको दुर्दिन आयो,
उहाँहरूको दुर्दिन प्रष्ट देखियो। मैले अहिले भने नि, मैले तपाईँहरूको भएका घटनाक्रमहरू उदाहरण दिएँ नि, यद्यपि प्रधानमन्त्रीको पनि आउला, तर यहीँभित्रबाट पनि म सुध्रिएँ भन्ने जो छ त्यो त बच्ला नि त। चाहे प्रचण्डले भन्नुभयो भने प्रचण्डजी पनि बच्नु होला, शेरबहादुर देउवाले चाहिँ मैले गल्ती गरेँ भनेर भन्नुभयो भने उहाँ पनि बच्नु होला, होइन?
क्षमा याचना गर्दैमा बस्ने दिन पनि छ त्यहाँ।
हाम्रो अनुमान नि, नेपाली जनताले चाहिँ कहिले कहिले त्यस्ता कुराहरू होइन, त्यस्ता कुराहरूमा माफ दिन्छ नि त।
हजुर
मैले अनुमान गरेँ, प्रक्षेपित कुराहरू गरेँ है त्यो चाहिँ।
हजुर,
त्यसकारण यहाँ हामीले राजनीतिक पृष्ठभूमि इमान्दारपूर्वक भन्नुपर्दा
तपाईँ मलाई एउटा कुरा बताइदिनुहोस्, प्रधानमन्त्री केपी शर्मा ओलीजीको जुन यो प्रधानमन्त्रीत्वकाल यो जुन छ अहिलेको चालु, यसमा धेरै विवादहरू सिर्जना भए, खडा भए, कति चाहिँ हाइप पनि विवादित पनि बनाइए होला, त्यो आफ्नो ठाउँमा छ। उहाँले यसरी नै सरकार चलाउनु भयो भने नेकपा कहाँ पुग्छ?
होइन, हामीले अहिले भनेको कुरा त यहाँ नेकपा र काङ्ग्रेसै रहने कि नरहने, राजनीतिक दल योमाथि प्रतिबन्ध लाग्ने व्यवस्था त अब सम्भव हामी देख्दैनौँ होइन।
हजुर,
तर यहाँ अहिलेका नेकपा, अहिलेका काङ्ग्रेस र अहिले स्थापित भएका पार्टीहरू चाहिँ यिनीहरूका अवशेष पनि बाँकी रहलान् जस्तो मलाई लाग्दैन।
भनेपछि पूर्व राजाको फेरि यसमा चाहिँ स्पेस
पूर्व राजा भन्दा पनि हामीले नेपालको घटनाक्रम एउटा
होइन, कोही न कोही त एउटा शक्ति त्यो ग्याप भएपछि भ्याकुमलाई त त्यो पूर्ति गर्नु पर्यो नि, होइन र?
त्यही त, त्यो भन्यो पूर्व राजा मात्र नभनौँ, हामीले यसरी विश्लेषण गरौँ न। नेपालमा 1903 पछाडि वैदेशिक शक्ति जसरी प्रवेश गरेको थियो होइन, अब 2007 सालपछि त प्रजातन्त्र आयो र त्योभन्दा पछाडि वैदेशिक शक्ति नेपालमा जसरी प्रवेश गरेको थियो तिनीहरूका निर्णयहरू आजसम्म कार्यान्वयन भएको हो।
हजुर
त्यसकारण हाम्रो मौलिक यहाँको चाहिँ एउटा राज्य व्यवस्थापन जसरी भइरहेको थियो, विशेष गरी पृथ्वीनारायण शाहको चाहिँ एकीकरणपछि बहादुर शाहको अन्त्य भइसकेपछि होइन, पृथ्वीनारायण शाहको छोरा बहादुर शाहको मृत्यु भइसकेपछि त हाम्रो आफ्नो शासन व्यवस्थामा पूर्णता यहीँबाट चाहिँ नियन्त्रण त हुन सकेको छैन। त्यसकारण एउटा पुनरावलोकन कहाँ हुनसक्छ भने हामी पूर्व राजा, अहिले पूर्व राजाको नाम लिँदा ज्ञानेन्द्र शाहकै कुरा आउला, त्यो मात्र नलिकन हामीले नेपालको राज्य व्यवस्थापन हुने एउटा चाहिँ पद्धतिलाई पनि त हेर्न सक्छौँ नि।
हजुर,
हाम्रो यहाँको मौलिक पद्धति जो चाहिँ हाम्रो यहाँ मेलमिलाप सहितको राष्ट्रिय एकता सहितको एउटा पद्धति थियो, त्यो पद्धतिलाई पुनर्स्थापना गर्ने गरी पनि त हुनसक्छ नि।
ब्रह्माण्डजी, एउटा कुरा नि, जस्तो डाक्टर युवराज खतिवडा सँगसँगै एमसिसीलाई पनि जोडेर हेरिने गरिन्थ्यो नेपालमा चाहिँ होइन। अहिले एमसिसीको आफ्नै अहिले बहस छ, यसलाई चाहिँ संशोधनसहित पारित गर्ने भनेर सत्तारूढ दलले एकमुष्ट त्यो उहाँहरूले विचार राखिसक्नु भएको छ, त्यो कुरा सार्वजनिक भइसकेको छ। अब त्यही खतिवडाजीलाई चाहिँ युनाइटेड स्टेट्सको अमेरिकाको चाहिँ राजदूत बनाएर पठाउँदाखेरि त्यो एमसिसीलाई सहजीकरण गर्नेमा पनि उहाँको केही भूमिका रहला, अर्थात् त्यता पनि केही इन्टेन्सन देख्नुहुन्छ यहाँ, मोटिभ?
अहिलेलाई नेपालमा हामीले हेर्दाखेरि एमसिसीलाई सरसर्ती हेर्दा नेपालको विपाससँग हेर्दै हुन्छ, म त्यसरी आग्रह गर्छु।
हजुर।
बाबुराम भट्टराईको पालामा जसरी 2068 असार 4 कि साउन 4 यस्तै कति गते सम्झौता भएको थियो 2068मा। अहिले विप्पा नेपालमा कसरी पलायन भयो होइन, त्यो बेलामा बाबुराम भट्टराई प्रधानमन्त्रीकै हैसियतमा उहाँले मैले नेपालमा चाहिँ जुवा खेलेसम्म भन्नुभएको थियो नि। अहिलेको प्रधानमन्त्रीले त यो नेकपाले भनौँ जुवा खेले त अब नेकपाले भन्ने कुरा आएन, प्रधानमन्त्रीले पनि भन्नुभएको छैन। मलाई लाग्छ पछिल्लो चरण चीन र भारतको नेपालमा जुन उपस्थिति हो, विशेष गरी अझ चीनको उपस्थिति, यो एमसिसी अब एउटा बोक्राको एमसिसी मात्रै आउँछ, त्यो पनि सहमतिमा चाहिँ यहाँ नेपालमा आउन सक्दैन होइन। यसको निमित्त केपी ओली निरन्तर शक्तिशाली भइरहनु पर्यो, अमेरिकाको निरन्तर निर्णायक चाहिँ कदम यहाँ लागू हुन पर्यो नेपालमा। जुन अवस्था चीन नेपालमा अहिले जसरी स्थापित भएको छ त्यो अवस्था चाहिँ हामीले देख्दैनौँ। त्यसकारण एमसिसी आउँदैन नेपालमा। केही गरी आउने वातावरण एउटा अन्तर्राष्ट्रिय चाहिँ ब्यालेन्सको हिसाबले आउने वातावरण बन्यो भने बिप्पा जस्तो हुन्छ होइन, हामीले बिप्पालाई चाहिँ नजिरको रूपमा हेर्न सक्छौँ। त्यसकारण युवराज खतिवडा सरको चाहिँ भएसम्म त एमसिसीलाई नेपालमा कार्यान्वयन गराउने उहाँको प्रमुख दायित्व नै हो होइन। होइन भने चाहिँ उहाँलाई अघि हामीले सुरुमा भने जस्तो उहाँलाई केपी शर्मा ओलीले बचाएको पनि हुनसक्छ र उहाँले चाहिँ अन्तिम पुरस्कार दिएर चाहिँ अमेरिका पठाएको पनि हुनसक्छ। तर नेपालमा मूल कुरा हामीले बुझ्नुपर्ने पहिलो अहिले निर्णायक चीन हो, त्यसपछि भारत हो। चीन र भारतको संयुक्त निर्णय बेगर यहाँ केही पनि हुँदैन। यस अर्थमा हामीले एमसिसीबाट चाहिँ डराउनु पर्ने त्यस्तो कुनै देख्दैनौँ। हेर्नुहोस्।
हजुर, अमूल्य समय दिनुभयो, खास गरिकन यो आज समसामयिक विषयमा केन्द्रित यो अन्तर्वार्ताको लागि म हाम्रो पार्टी नेपालका अध्यक्ष गोविन्द बोरा ब्रह्माण्डज्यू यहाँलाई पुनः एकपटक धेरै धेरै धन्यवाद।
हस्, मैले अन्तिममा के भने हामी साह्रै निराशामा नजाउँ। यो अवस्थामा एउटा न एउटा निकास आउँछ, विकृत राजनीतिक अवस्थाको अन्त्य हुन्छ र त्यसको निमित्त चाहिँ हामी आम सर्वसाधारणहरू एकपल्ट घोत्ल्यौँ। हामीले हाम्रो जुन मौलिक सभ्यता होइन त्यसलाई चाहिँ गुमाएका छौँ, पुनर्स्थापित गर्नुपर्छ। हामी चाहिँ अलिकति सकारात्मक तरिकाले चाहिँ सोचेर अगाडि बढौँ, यो नै निकास हुन्छ। धन्यवाद।